स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको यो नयाँ श्रृङ्खलामा पनि हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र मुलुकमा बढेको भ्रष्टाचार, त्यसैगरी जुनसुकै दलको सरकार बने पनि सुशासनको नारा लगाउन छोड्दैनन्, तर भ्रष्टाचारको आँकडा हेर्ने हो भने अहिले सबैभन्दा बढी स्थानीय तहमा चाहिँ भ्रष्टाचारको बिगबिगी छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ भने अन्य धेरै प्रकरणहरू बाहिर आएका छन्, त्यसमा राजनीतिक दलका नेतादेखि लिएर कर्मचारीहरूसम्मको संलग्नता पुष्टि भएको छ र राजनीतिक प्रतिशोधका आधारमा केही प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू अगाडि बढेका छन् भने राजनीतिक संरक्षणका आधारमा केहीले अझै पनि उन्मुक्ति पाउँदै आएका छन्। यी विषयमा पनि कुराकानी गर्नेछौँ भने पछिल्लो समय नयाँ भनेर उदाएको अथवा जनतामा चाहिँ एउटा नयाँ किसिमको आशा लिएर पुराना दलहरूप्रति बढेको वितृष्णा चिर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय आफ्ना सभापति सहकारी प्रकरणमा जोडिएर अहिले जेल जीवन अथवा कारागारको जीवन व्यतीत गरिरहँदाखेरि रासोपाले भने रविमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाएको छ। यो अभियानको विषयमा पनि चिरफार गर्नेछौँ। सँगसँगै अहिले अब रुपन्देही 3 मा उपनिर्वाचनको चर्चा छ, यसले पनि राजनीतिक दलहरूमा सरगर्मी बढाएको छ। यता नेकपा एमालेको त आन्तरिक राजनीति नै तरङ्गित भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्केपछि अब एमालेको आगामी यात्रा के हुन्छ अथवा एमाले भित्र नै प्रतिस्पर्धाको स्थिति पैदा हुन्छ भन्ने किसिमका पनि टीका टिप्पणी छन्। यिनै विषयमा आजको संवादमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियोमा हामीले डाक्टर सुरेश आचार्य, राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई संवादमा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद सपनाजी।
अब सर्वप्रथम मैले पछिल्लो समय रुपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, यसको सरगर्मी बढेको छ, उम्मेद्वार कसलाई बनाउने भनेर दलहरूलाई चटारो छ। रुपन्देही 3 मा हुने उपनिर्वाचनमा चाहिँ कस्तो उम्मेद्वार बनाउनुपर्छ अथवा विगतका घटनाहरूलाई हेरेर चाहिँ अब जनताले कस्तो लिडर छान्नुपर्छ, यहीँबाट सुरु गरौँ सर।
अब यो चाहिँ अलिकति सङ्क्रमणकाल नेपालमा लम्बिएको स्थिति हो। अब यो उपनिर्वाचन चाहिँ अघि तपाईँले जति पृष्ठभूमिमा विश्लेषण गर्नु कुरा सुनाउनु भयो, राजनीति एक किसिमले चाहिँ एकले अर्कालाई प्रतिशोध गरिएको, यहाँ ठुल्ठुला राजनीतिक पार्टी मिलेर सरकार बनाएको, त्यो बनाउँदा पनि असन्तुष्टि जागृत भएको होइन, अनि नयाँ नयाँ राजनीतिक दलहरूको पनि विभिन्न किसिमका घटनाहरू भएको कारणले गर्दा त्यो चाहिँ जन्चर भन्छ, चेन्जिङ जन्चर भन्छ नि, त्यसले चाहिँ भोलिको राजनीतिलाई चाहिँ गाइड गर्छ जस्तो लाग्छ।
हजुर,
अब मैले यसले चुनाव जित्छ भनेर भन्न सक्दिनँ।
उम्मेद्वार कस्तो हुनुपर्छ भन्ने विषय त।
अब यसले चुनाव, अब त्यहाँ चाहिँ के हुन्छ भने उम्मेदवार चाहिँ अब सबै राजनीतिक पार्टीको चाहिँ त्यो टेस्ट भन्छ नि, एक किसिमको त्यो दाउ भएको हुनाले प्रत्येक पोलिटिकल पार्टीले विभिन्न कोणले त्यहाँ प्रयास गर्नेछन्। त्यसले गर्दा के हुन्छ भने त्यो एउटा मिनी सङ्ग्रह जस्तो नै हुन्छ, जसले चाहिँ 84को चुनावलाई यो कुन पार्टीको जनमत रहेछ। अघि तपाईँले भन्नु सरकारमा गए 84को अभियान त नयाँले गरे, ओलीजी पुरानाले 84 भनेका छन्, काम नगरे पनि। अब यो नेपालको चाहिँ एउटा चाहिँ परम्परा के भइदियो भने दुईवटा कुरा हुनुपर्थ्यो। चुनाव जितिसकेपछि अर्को चुनावको चिन्ता नगर्ने क्या, अर्को चुनावको चिन्ता नगरी काम गर्ने, त्यो कोही पनि भएन क्या। त्यो कोही पनि नहुँदाखेरि के भन्छ, अब अर्को चुनावको लागि जो गर्न लाग्यो त्यो भने करप्सन गर्नु पऱ्यो, पैसा जो गर्नु पऱ्यो क्या। त्यसले गर्दा मैले चाहिँ के भन्छ भने अब अर्को चाहिँ नेपाल फेरि कस्तो छ भने सानो कामले पनि खुसी हुने जनता छ कि, त्यसले गर्दा दुई चारवटा काम गरेपछि चाहिँ हाई हाई भइहाल्छ।
हजुर।
त्यसले गर्दा इमान्दारपूर्वक काम गर्ने मान्छे फेरि जित्छु भन्ने विश्वास कसैलाई पनि छैन। त्यसले गर्दा गलत ढङ्गले चाहिँ जाने चाहिँ जुन खालको चलन ट्रेन्ड परम्परा छ, इभन अघि मैले नयाँ भनेको राजनीतिक पार्टी पनि 20वटा सिट जितेको, प्रतिपक्षमा बस भनेको पनि सत्ताको चलखेलमा भाग लिएर अहिले चाहिँ यो खालको घटना भयो भनेपछि अब यो अहिले तपाईँको चाहिँ रुपन्देहीमा हुने चुनाव चाहिँ यस्तो परिस्थितिमा भइरहेको छ कि अघि मैले ठुला दुईवटा राजनीतिक पार्टीहरू चाहिँ सत्तामा छन्, अनि तिनै राजनीतिक पार्टीपछि झन् करिब करिब उनीहरू आफूभित्र आन्तरिक द्वन्द्व छ।
अनि जनताले ठुला राजनीतिक पार्टीले पनि केही गर्न सकेन भन्ने मेसेज छ। अनि केही राजनीतिक पार्टीहरू हामीलाई अन्याय भनेर दौडिरहेको स्थिति छ। यो स्थितिमा हुँदा अनि त्यहाँ कतिपय राजनीतिक पार्टी, अब त्यही रुपन्देहीको कुरा गर्दा कङ्ग्रेसको एकजना सभापति हुन लागेका मान्छे जसलाई भ्रष्टाचारको मुद्दा लागेर अब बालकृष्ण काण्ड भनेको कङ्ग्रेसको चाहिँ एकदम तपाईँको चाहिँ बलियो नेता पहिलेको कुरा गर्नुहुन्छ भने अब त्यहाँको क्षेत्र भएको हुनाले अब उनको इन्ट्रेस्ट होला। अब उनको इन्ट्रेस्टमा उनी अब भ्रष्टाचार लागेको मान्छेलाई कङ्ग्रेसले दियो भने त्यसमा जनमत के भन्ने भन्ने होला। अब यहाँ चाहिँ स्वतन्त्र पार्टीले पनि नयाँ नयाँ कुरा गरिरहेछ, माओवादीले कुलमानदेखि अन्य मान्छेलाई उठाउने कुरा गरिरहेछ भने चाहिँ यो तरङ्गित छ।
हजुर।
यसको अर्थ तरङ्गित भन्नुको अर्थ यो हो कि जित्ने उम्मेदवारको खोजी चाहिँ सबैले गरिरहेछन्, जित्ने प्रयत्न गरिरहेछन्। किन भन्दा यो चाहिँ अब करिब 3 वर्ष कार्यकाल चाहिँ सिद्धिने स्थिति मङ्सिरमा हुन्छ, बाँकी 2 वर्ष मात्रै बाँकी रहन्छ। बाँकी 2 वर्ष मात्रै बाँकी रहँदा के हुन्छ भने अब यो अहिले काङ्ग्रेस र एमालेको मूल्याङ्कन, अब यो सरकारको हिजो माओवादीको नि मूल्याङ्कन र रासपाले मलाई अन्याय भयो बिजोग भयो गर्छु भन्नेको मूल्याङ्कनको स्थिति हुने हुनाले त्यो पार्टी तपाईँले भने जस्तै त्यो चुनाव चाहिँ एउटा मिनी तपाईँको चाहिँ जनमत सङ्ग्रहको रूपमा दिन्छ र आउने चुनावलाई त्यसले प्रभावित पार्ने, त्यसले एक किसिमको कोष त्यहाँ तय हुन्छ। त्यसले गर्दा चाहिँ अब राजनीतिक पार्टीले मलाई लाग्छ सकेसम्म आफ्नो जित्ने उम्मेदवारहरू सबैले छान्नेछन्। अब गल्ती गर्दैन, अब कुनै चाहिँ तपाईँको विवादमा परेको मान्छेलाई चाहिँ राजनीतिक पार्टीले नगरून्, स्वच्छ छवि भएको मान्छेलाई दिउन्, कोर्स करेक्सन गरून् भन्ने चाहिँ मैले कुरा गर्छु।
जस्तो अब यो उपनिर्वाचनकै चर्चा गरिरहँदाखेरि थोरै समयका लागि हो, बाँकी अब 2 वर्ष छ, 84मा फेरि निर्वाचन हुँदैछ। उम्मेद्वारको कुरा त हामीले गऱ्यौँ सर, अब राजनीतिक दलहरूले निष्कलङ्कित भनौँ न स्वच्छ छवि भएको मान्छेलाई अघि सार्नुपर्छ भनेर जनताको हातमा छ नि त, जनताले म्यान्डेट दिएर पठाउने हो। जनताले चाहिँ अब त सचेत भएर उम्मेदवार छान्नुपर्ने बेला भइसकेको छ। धेरै जनताहरू शिक्षित सुसूचित पनि भइसक्नु भएको छ। कस्तो उम्मेदवारलाई चाहिँ त्यहाँको आफ्नो जनमत दिएर चाहिँ आफ्नो प्रतिनिधि बनाएर पठाउनुपर्छ विगतका घटनाबाट सिकेर चाहिँ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो जनता पनि त्यति सचेत चाहिँ मैले देख्दिनँ, पार्टीगत छन् होइन, अनि पार्टीगत पनि पैसा खर्च गर्ने उम्मेदवार हेर्छन् होइन, जनताको पनि कमजोरी छन्।
हजुर।
तपाईँले अब लिट्रेसीको प्रयोग, जुन एजुकेसनको प्रयोग, निस्वार्थ चाहिँ देशको सेवा, राम्रो मान्छे भन्ने चयन गर्ने चलन हाम्रो छैन।
हजुर।
राम्रा उम्मेदवार हारेर नराम्रा उम्मेदवारहरू पार्टीका उम्मेदवार जितेको स्थिति। तर अलिकति अहिले चाहिँ अलिकति परिवर्तन के भएको देखिन्छ भने यो विगतको यो अहिले यो जब रासपा स्वतन्त्र उम्मेदवारले जित्दाखेरि चाहिँ अलिकति पुराना पोलिटिकल पार्टी उम्मेदवारप्रति सचेत भएको देखिन्छ।
हजुर।
जसलाई पाए त्यसलाई चाहिँ टिकट दियो भने चुनाव जित्दैन, एमोङ the चाहिँ पपुलर मान्छे दिनुपर्छ भन्ने एक किसिमको चाहिँ भएको देखिन्छ। तर अब राजनीति एउटै परिस्थितिमा रहँदैन। नेपालमा चाहिँ दुई दुई महिनामा एक एक महिना के के घटना आइरहन्छ होइन, त्यसले प्रभाव पार्छ होइन। अब हामी कहाँ ठुलो माइग्रेसन छ, अब सोसियल मिडियाले प्रभाव पार्छ। त्यसले गर्दा के छ भने अब यो तपाईँले जुन भन्नुभयो राजनीतिक पार्टीले चाहिँ चुनाव चयन गर्ने राम्रो, तर राजनीतिक पार्टी के गर्छ भने बढी पैसा लिएर ठेकेदार व्यापारी खोज्न थालेको छ।
हजुर।
मैले यहाँको मात्रै घटना भनिनँ तपाईँलाई, इभन अमेरिकामा इलन मस्कको खोजी चाहिँ ट्रम्पले गरे, चुनावमा प्रयोग गरे। तपाईँको इन्डियामा मोदीले अदानी र अम्बानीलाई प्रयोग गरे। यहाँ पनि त तपाईँ पोलिटिकल पार्टीले व्यापारी ठेकेदार प्रयोग गरेर विभिन्न ठाउँमा व्यवसायी मान्छेहरूलाई चाहिँ टिकट दिने, मन्त्री बनाउने चलन नेपालमा पनि चलन छ।
छ।
त्यसले गर्दा यो समग्र फेरि फेरि के भने जनताले पनि कस्तो भइदियो भने तपाईँ गाउँमा जानु भने अलिकति दुई चार पैसा खर्च गर्ने मान्छे भएन भने यसको हैसियत के हो भन्ने एक खालको मानसिकता। अब यो भन्न त सामन्तवादी समाज भन्छ नि, यो भन्दा यो चाहिँ कम्युनिस्टहरूले प्रयोग गर्ने जार्गनमा चाहिँ दलाल पुँजीपति भन्छन् होइन। दलाल पुँजीपति, पुँजीपति नभए देशको विकास हुँदैन। अब पुँजीपतिलाई चाहिँ तपाईँको चाहिँ बढ्नै नदिने, पुँजीपतिलाई उसले गरेको व्यवसायको आधारमा विश्लेषण गरेर उसलाई गाली गर्ने चलन चाहिँ छ। तर के हुन्छ भने अब यो बिचमा ट्रेन्ड के देखिन्छ भने सबै पोलिटिकल पार्टीले हुने खाने मान्छेलाई खोजेर टिकट दिने चलन चल्या देखिन्छ। अब मैले कङ्ग्रेसको अघिल्लो चुनावमा 45 कि 40 जना ठेकेदारहरूलाई टिकट दिएर रहेछ, एमालेको कुरा नि त्यही हो, त्यहाँभित्र त्यस्तो हुन्छ। त्यो भयो भने झन् विकृति र विसङ्गतिको राजनीति हुन्छ, अनि उम्मेदवारहरू बढी पैसा खर्च गर्ने हेरिन्छ, अनि पैसा खाएर पैसा किनबेचको कुरा हुन्छ। त्यो चाहिँ डेमोक्रेसीको कुरो भएन, त्यो किनबेचको कुरो भयो। यस्तो विकृति हुनुहुन्न। त्यसले गर्दा राजनीतिक पार्टीले सुझो ढङ्गले योग्य उम्मेदवारहरू अलिकति कन्ट्रिब्युसन गर्ने, देश सम्झिने, घुस नखाने होइन, अलिकति समाजभित्रमा भनिन्छ नि अब आइडियोलोजिकल एस्पेक्टमा के हुन्छ भन्दा समाज चाहिँ मैले के गर्छु भन्ने, समाजमा कमाउँछु भनेर होइन कि समाजको लागि केही गर्छु भन्ने मान्छे चाहिँ गरे भने त्यस्तो मान्छेले चाहिँ डेलिभरी गर्न सक्छ।
अब यो उपनिर्वाचन सँगसँगै चाहिँ पछिल्लो समय हामीले भनिसक्यौँ संसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनेको छ, तर जसको सिद्धान्त चाहिँ फरक फरक छ। यसले गर्दाखेरि पनि विगतदेखि नै सरकार बन्दादेखि नै प्रतिपक्ष दलले सरकार चाहिँ अप्राकृतिक सरकार बनेको छ भन्ने कुरा पनि गरिरहेको हुन्छ। त्यसै गरेर सरकारले दिने डेलिभरी चाहिँ प्रभावकारी भएन, जुन जनताको तौरबाट यो सही पनि हो, हामीले पनि भन्यौँ सेवा प्रवाह प्रभावकारी छैन भनेर। यस्तो स्थितिमा चाहिँ कङ्ग्रेस र एमाले सरकार चलाइरहेका छन्। अब त्यहाँ अहिले कङ्ग्रेस र एमालेको गठबन्धन हुने स्थिति देख्नुहुन्छ कि उहाँहरूले अलग अलगै उम्मेदवार उठाएर अगाडि बढ्ने स्थिति देख्नुहुन्छ?
होइन, मैले तपाईँले भनेको कुरा मैले अब गुड गभर्नेन्सको अभाव छ।
हजुर,
यो गठबन्धन पनि गुड गभर्नेन्सलाई कन्ट्रोल गर्नको लागि मैले किन भने अब अलिकति भए योभन्दा अघिल्लो सरकारले केही तपाईँको भ्रष्टाचारको कुरामा केही केस लगाएको हुनाले यिनीहरूले सात बुँदे चाहिँ गठबन्धन सहमति गरेर गठबन्धन गरेर उनको उद्देश्य चाहिँ अब अझ त्योभन्दा अझ अघि बढेर भ्रष्टाचारलाई नियन्त्रण गर्ने, गुड गभर्नेन्स गर्ने भन्ने कुरा हो।
सहमति गरेर। हजुर।
तर त्यो कहीँ पनि देखिँदैन। किन भन्दा तपाईँले मैले समाज कसरी भएको देखिन्छ भने अब सिधै तपाईँलाई अब बोर्डर एरियामा हेर्नु न, हाम्रो राजस्व जुन रूपमा दहमा राजस्व उठ्नुपर्ने, अब त्यहाँ त्यसमा को को संलग्न छ? राजस्व विभागको अर्थ मन्त्रालयसँग सम्बन्धित छ, पुलिसहरू गृह मन्त्रालयसँग सम्बन्धित छ, तपाईँको सामानहरू आउने जाने। अघि तपाईँलाई उदाहरण दिएँ, यो दुधको कुरो, किसानको दुधको कुरो आयो। मलाई एकजना कृषि मन्त्रीले के भन्यो भने सबै इन्डियाबाट नक्कली दुध आउँदो रहेछ अरे, दुध नक्कली, अनि त्यहाँ चाहिँ तपाईँको त्यो डेरीमा पठाउने नक्कली दुध। अनि कुखुराहरू तपाईँ एकै दिन बोर्डर कञ्चनपुर यता जुन जुन बोर्डर एरियामा एकै दिन 6-7 हजार कुखुरा आउने ओल्लो एरियामा, अनि त्यो इन्डियन कुखुरा यहाँ आउने, त्यो भनेको सबै भ्याक्सिन लागेका कुखुराहरू भनेपछि त्यो काठलिङ त।
हजुर।
अनि तपाईँको हाम्रो स्याउ चाहिँ बिक्दैन, इन्डियन स्याउ चाइनाको स्याउ आउँछ, हाम्रो तरकारी बिक्दैन इन्डिया। अब यो चाहिँ कसले गर्ने त? यो त गभर्नेन्सले गर्ने हो नि त, कन्ट्रोल गर्ने हो नि त। त्यो तपाईँको त्यसको चाहिँ सबै चाहिँ विषादीहरू चेक गर्ने हो नि त, किन गर्दैन त? भनेपछि यो सेटिङमा तल माथि प्रधानमन्त्री कार्यालयदेखि तल गभर्नेन्स भएन नि त। त्यसले गर्दा तपाईँ र हामीले खाने चाहिँ सबै तरकारीमा विषादी हामीले खाइरहेछौँ।
हजुर।
त्यसले गर्दा यस्तो कुरो के भने अब हामी चाहिँ गभर्नेन्स, अब यो गुड गभर्नेन्स गर्न चाहिँ दुईवटा पोलिटिकल पार्टी मिल्नुपर्ने, तर के भन्ने चलन छ भने उनीहरूका कुरा ओलीजीका नि कति स्क्यान्डल, शेरबहादुरजीका नि कति स्क्यान्डल, ती स्क्यान्डल चाहिँ जोगिनको लागि चाहिँ बढेको गठबन्धन भनेर अरूले लगाएको आरोप छ।
अह।
अब अहिले हेर्दा तपाईँको 11 महिना हुँदा त्यसको डेलिभरी के छ भने ओलीजी हिजो जुन रूपमा पपुलर अनपपुलर हुँदै गएको स्थिति देखिन्छ, उल्टै ओलीजीको अनपपुलारिटीमा विद्याजीलाई राजनीतिमा ल्याएको देखिन्छ।
देखिन्छ।
त्यसले गर्दा के हुन्छ भने त्यसको आन्तरिक राजनीतिभित्र तपाईँको एमाले सङ्गठन अझ झन् विभाजनको, अझ झन् द्वन्द्वको स्थितिमा गएको देखिन्छ। अब यसले अब तपाईँले अघि भन्नु यसले के गर्ला, भोलि गठबन्धन होला कि नहोला, अब के हुन्छ भने यिनीहरू त यति लेभलसम्म गइसक्यो, प्रतिस्पर्धी राजनीतिक पार्टी चाहिँ सरकार बनाउने होइन।
अह।
इन्डियामा तपाईँको कङ्ग्रेस र बीजेपीले कहिले सरकार बनाउँदैन है, तर नेपालमा त्यो भयो।
अह।
अब यिनले जे पनि गर्छ, मैले यहाँ कोही शत्रु कोही मित्र छैन। प्रचण्ड र शेरबहादुरजी जहिले नि मिल्न सक्छन्, ओली र शेरबहादुर प्रचण्ड नि मिल्न सक्छन्। त्यसले गर्दा हामीले अहिले पनि राजनीतिक सिद्धान्तको थ्योरी पढेर तपाईँ सिद्धान्तलाई चाहिँ व्याख्या गरेर यिनीहरूले यसो गर्छन् भन्न गाह्रो छ, किनभने यहाँ स्वार्थको राजनीति छ।
हजुर।
सधैँ मान्छे पावर, अब मैले तिनजना मान्छेलाई सधैँ पावरमा जाने मन छ। शेरबहादुरजीले त अस्ति चाहिँ एकदम अब मेरो रिटायरको स्थिति भन्नुभयो, त्यसले अलिकति तरङ्गित भयो, यी बुढा चाहिँ लड्ने रहेनछन् भन्ने कार्यकर्तालाई भयो।
अह।
अब ओलीजीले चाहिँ अब चाहिँ 15 वर्ष कसैले नच्याए हुन्छ भन्नुभयो।
अह।
अब प्रचण्डजीको चाहिँ प्रश्न गर्ने बिचरा थियो के अरे चाहिँ जनार्दन शर्मा बिचरालाई काहीँ बोलाउनै छोड्नुभयो।
अह।
भनेपछि राजनीतिक पार्टी हिजोको राजतन्त्रभन्दा खराब यो गभर्नेन्समा छ। पार्टीभित्र नेतृत्वलाई हस्तान्तरण गर्ने, नेतृत्व विकास हुने प्रक्रियामा बन्देज लगाएको छ। त्यसले गर्दा चाहिँ सही ढङ्गको नेतृत्व, मैले जनतालाई सेवा गरेर आउँछु, म जनताको काम गर्छु भन्ने नेतृत्व आउन यिनीहरूले कन्ट्रोल गरेको स्थिति छ। त्यसले गर्दा यो कुरालाई चिरेर आउने नेतृत्व अहिले चाहिएको छ। मैले अघि भने नि, दुनियाँमा चाहिँ नायक बिनाको चाहिँ समाज हुँदैन। अब अहिले हाम्रो समाज भनेको नायकविहीन भयो जस्तो भएको देखिन्छ। देशले नायक खोजिरहेछ। यो नायक भनेको के भने यो समग्र विकृति र विसङ्गतिलाई तोडेर नयाँ ढङ्गले, अघि मैले जति समस्याहरू भने अहिले हाम्रो समस्या भनेकै गुड गभर्नेन्सको, भ्रष्टाचारलाई नियन्त्रण गर्यो भने नेपालको सबभन्दा उपलब्धि भनेको त्यही हो।
हजुर।
अहिले हामी सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। अघि भ्रष्टाचार भनेको मात्रै ब्युरोक्रेसीले गर्ने, पोलिटिसियनले गर्ने मात्रै होइन, समाजको विभिन्न अङ्ग, मैले एनजिओ आइएनजिओदेखि अन्तर्राष्ट्रिय संस्थादेखि सामाजिक संस्थादेखि तपाईँको यो चाहिँ जति पनि संस्था, तपाईँको हस्पिटल, स्कुल, जति पनि इन्स्टिट्युसनहरू छन् ती इन्स्टिट्युसनमा हुने एभ्री इन्स्टिट्युसनमा हुने भ्रष्टाचार। किन भन्दा आज एउटा कलेजले विद्यार्थीको क्यापासिटीभन्दा बढी शुल्क लिन्छ, एउटा स्कुलले विद्यार्थीको क्यापासिटीभन्दा शुल्क लिन्छ, बढीभन्दा बढी शुल्क लिन्छ। त्यसमा राज्यले एउटा मेकानिजम गरेर कन्ट्रोल गरेर त्यसलाई सही गरेर त्यो कन्ट्रोल गर्न सकेका छैन। मसरुमिङ नम्बरका स्कुल छन्, अत्यन्तै महँगा स्कुल छन्, अनि त्यो महँगो स्कुलमा तिर्न चाहिँ गलत काम गर्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, प्रतिस्पर्धा छ, एउटा कुरो हो। त्यसले गर्दा यो भ्रष्टाचारको परिभाषा पनि तपाईँको के हुन्छ भने हामीले बृहत ढङ्गबाट तपाईँले हेर्दाखेरि पत्रकारले के भन्छ भने पत्रकारले पनि भ्रष्टाचार गर्छ, त्यो बुझ्नु पऱ्यो तपाईँहरूले। अब तपाईँले गर्नुहुन्न, पत्रकार पनि पत्रकार वर्ग छ यहाँ, त्यो वर्गले पनि अब यहाँ त अब अस्ति सात भाइ भनेर रविजीले बोले, मैले त्यतै भाषा त भन्दिनँ। कतिपय घरानाहरू छन् जसले चाहिँ प्लान्टेज न्युजहरू गरेर केही त्यो वर्गलाई सेवा गरेर त्यो पनि भ्रष्टाचार हो। त्यसले गर्दा हामी के भने समाजलाई न्यायपूर्ण बनाउन, समाजलाई एकाउन्टेबल बनाउन, समाजलाई पारदर्शी बनाउने प्रयास हामीले गर्नुपर्छ। मैले दुई तिनवटा देशको विकासको कुरा गर्छु होइन, तपाईँ मानिलिनु सिङ्गापुरको विकास, सिङ्गापुरको विकास किन भयो त, जापानको विकास किन भयो त, अमेरिकाको विकास किन भयो त?
हजुर।
यी सबै कुरा एकाउन्टेबल र ट्रान्सफर सबैले स्पेस पाएर सबैलाई विश्वास भएर भएको। अब तपाईँले एउटा मान्छेलाई आरोप लाउनुहुन्छ अनि त्यो मान्छे के छ भने त अब तपाईँले त्यसलाई आरोप लाउनुहुन्छ, तर त्यो आरोप लाउने मान्छे पनि सही छैन क्या। मैले आरोप लगाएँ भने म पनि सही हुनु पऱ्यो क्या। मैले अर्कालाई प्रश्न गर्दै गर्दा म निष्कलङ्क हुनु पऱ्यो, म पारदर्शी हुनु पऱ्यो, मेरो प्रोग्राम सबै। तर के भने अहिले राजनीतिक पार्टीभित्र चाहिँ यसमा यी सबै कुरामा यही कुरामा प्रतिस्पर्धा छ। अघि मैले नयाँ पोलिटिकल पार्टी भने रविजीको कुरो आयो, रविजी चाहिँ अरूलाई गाली गर्दै गरे, कार्यक्रम चलाए, जनताको मन जिते, केही सेवा गरे, तर रविजीको जीवन त त्यस्तो रहेनछ। अब अहिले चाहिँ राजसभाको कुरा के आयो भने रविजीलाई अन्याय भयो। ए बाबा, तपाईँको 5 अरब भ्रष्टाचार गर्ने नि भ्रष्टाचारी हो, 4 अरब भ्रष्टाचार गर्ने नि भ्रष्टाचारी हो नि त। 4 करोड भ्रष्टाचार गर्नेलाई जेल हाल्ने त अब 4 अरब भ्रष्टाचारले जेल हाल्ने हो नि त।
हो।
कार्यक्रम त्यो हुनुपर्छ। राजसभा हुने चाहिँ सबै निष्कलङ्क हुने, काङ्ग्रेस हुने बित्तिकै सबै भ्रष्टाचारी हुने, एमाले पनि भ्रष्टाचारी होइन नि त। त्यसले गर्दा यस भ्रष्टाचारी भनेको कुनै जात कुनै पार्टी हुँदैन भन्ने एक किसिमको मापदण्ड हुनु पर्यो। त्यसले गर्दा अब देशको मैले समस्या देखेको गुड गभर्नेन्सको यही हो। अब
जस्तै अब नयाँ पार्टीको कुरा गरौँ, 2079 को चुनावमा चाहिँ रासोपाले 21 सिट ल्याएर अथवा एउटा राम्रो किसिमको जनमत चाहिँ उसले बटुल्यो। नयाँ दल थियो तर पनि जनताले अब पुरानाप्रति वितृष्णा भएका कारणले पनि जनताले चाहिँ रासोपाले केही गर्छ होला भन्ने हिसाबले चाहिँ रासोपालाई जनमत दिएर पठायो। अहिले पछिल्लो समय जसरी रासोपा चाहिँ विभिन्न विवादमा फसिरहेको छ नि, यस कारण चाहिँ अब रासोपाको 2084मा पुग्दासम्म उसको हविगत के होला, अथवा अहिले जसरी तपाईँले भन्नुभयो पार्टी सभापतिमाथि चाहिँ अन्याय भयो भनेर हस्ताक्षर अभियान नै रासोपाले चलाएको छ। अब यो राजनीतिक संरक्षणका आधारमा चाहिँ आफ्नाहरूलाई चाहिँ बचाइयो, राजनीतिक प्रतिशोध साध्नका लागि चाहिँ रवि लामिछानेलाई यसरी कानुनी रूपमा फसाइयो भन्ने आरोप रासोपाको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ उसो भए?
होइन, यो त यस्तो हो, यो राजनीति कस्तो हुन्छ हाम्रो मात्रै कुरा नगरौँ। यो राजनीति शक्तिमा पुगेका मान्छेले अर्कालाई नआउन दिनको लागि नियन्त्रित गरेको हुन्छ। तपाईँ बीजेपीको दिनुहोस्, इन्डियाकै बीजेपीको दिनुहोस्, त्यहाँ दुईवटा मैले पाटोबाट हेर्छु। अब यो पार्टीले कसरी निर्णय गर्छ र पार्टी कति कसरी जान्छ भन्ने सन्दर्भमा पार्टीले निर्णय गर्ने सन्दर्भमा उपयुक्त मान्छेको छनौट गर्नुपर्छ। अब मैले भने इन्डियामा बीजेपीले चाहिँ लालकृष्ण आडवाणीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर तपाईँको मोदीलाई बनायो नि, त्यो भनेको डेलिभर गर्छ भनेर बनाएको।
हजुर।
डेलिभर त ठिकै छैन, तर मोदीजीले पूर्ण डेमोक्रेसीको पालन गरेका छन् त सत्तामा गएर। अब उनले के गरे भने अब राहुल गान्धीलाई चारैतिरबाट घेराबन्दी गरेका छन्। अब उनको स्टडी हुँदैन, राहुल गान्धीको मात्रै स्टडी हुन्छ। यो अहिले भनेको सत्ता जहाँ पनि निरङ्कुश भएको देखिन्छ, सत्ता एकाउन्टेबल भएको त्यहाँ पनि छैन। अमेरिकामा अहिले हेर्नु भने तपाईँको डेमोक्रेसीको नाममा ट्रम्पले के के गरिरहेका छन्, विश्वविद्यालयमा हस्तक्षेप गरेका छन्, सरकारमा अरूमा हस्तक्षेप गरेका छन्। यो ट्रेन्ड संसारमा छ। अब यसो भनेर ओलीले चाहिँ यो गरेको ठिक हो भन्न खोजे होइन, सरकारहरू निरङ्कुश हुने ट्रेन्ड छ। अब त्यसलाई चाहिँ काउन्टर दिन चाहिँ रवि आए, रविको व्यवहार ठिक भएको भए त ठिकै थियो, तर रविजी पनि जसरी चाहिँ तिनै सरकारसँग सौदाबाजी गरेर इन्भल्भ भए, सरकारमा गए नि त, त्यसले गर्दा उनको कमजोरी देखियो। यदि चुप्प लागेर बसेको भए यो स्क्यान्डल पनि आउने थिएन कि, यो कुरा लुक्थ्यो कि। अब मैले अघि भन्दा भन्दै अब रामहरि खतिवडाकै कुरा आयो नि तपाईँलाई अहिले मैले रामहरि खतिवडाले अर्कालाई धेरै प्रहार गरे, एकदम प्रहार गरे, तर रामहरि खतिवडाले प्रिय हुँदाको कुरा पनि अहिले आयो नि त।
हजुर।
कहीँ पनि केही पनि कुरा लुक्यो। तपाईँ गलत गर्ने मान्छे छ भने, सही गरेको छैन भने सबैको कुरा आउँछ। मैले के भने अब कङ्ग्रेसको नआउने, एमालेको नआउने, रासपाको नआउने होइन, जसको फटाइन्छ जुन ती फटाहरू सबैतिर हुनुहुन्न, एउटा सिद्धान्त त्यहाँ निर्माण हुनुपर्छ राजनीतिभित्र होइन। तर अब यो तपाईँको के भने अब अहिले चाहिँ के भने अब यो सत्ता चाहिँ अलिकति निरङ्कुशै हुन्छ। तपाईँले हेर्नुहोस्, निरङ्कुश भएको कारणले रविलाई अलि हुनेभन्दा बढी गरेको हो कि भन्ने प्रयास छ। किनभने मोहनबहादुर बस्ने धरोटीमा छुट्ने, ऋषिको श्रीमती धरोटीमा छुट्ने, धनराजको श्रीमतीलाई ल्याउँदै नल्याउने, उसलाई गर्दा अलिकति त्यही केसमा अलिकति 2-4 करोड तलमाथि हुँदा त्यो प्रश्न उठेको हो। तर यी सबै बदमासी बदमास हुन्, बदमासी सबै कारवाही हुनुपर्छ भन्ने एउटा भाष्य हुनुपर्छ। त्यसले गर्दा त्यसको सहानुभूति अब एक किसिमको सामाजिक सञ्जालमा के हुन्छ भने अघि मैले त्यहाँ एकजना ती बिचरा गायकले चाहिँ उजुर हालिरहेको थियो नि गृहमन्त्री कहाँ गएर। अब यहाँ त छारस्ट गाली गर्ने मान्छे पनि छन्, नभए एउटै मान्छेले 22वटा चाहिँ एकाउन्ट खोलेर गाली गर्ने छन्। रविजीसँग त्यस्ता मान्छे धेरै छन्। त्यसले गर्दा सबै उनीहरूले गरेको सत्य कुरा चाहिँ हुन्न। तर मैले अब काङ्ग्रेसले एमाले गरेको कुरा सबै सत्य पनि भन्दिनँ, तर के भने तिनलाई काउन्टर गर्नको लागि उनीहरू पनि उनीहरूका मान्छे। अब रासा पनि मैले के देखिरहेको छु भने त्यहाँ अब आवाज आइसक्यो, अब रासापाको अधिवेशन हुन्छ, अब रासापाको अधिवेशन उसले घोषणा गरिसके तपाईँ अब वाग्लेजी सभापति लड्छन्, अब जित्यो भने के हुन्छ त भोलि? अब रविजी रहिरहन्छन्, अर्को रहिरहन्छन्। अब त्यहाँ पनि त्यहाँभित्र पनि के हुन थालिसक्यो भने अब त्यहाँ पनि हिजो चाहिँ इमेज खराब भएका र नभएको बिचमा त्यहाँ द्वन्द्व सुरु भइसक्यो। त्यो हुन्छ, त्यसले पनि त्यसले करेक्सन, त्यहाँ राम्रो मान्छे आउनुपर्छ। मैले भने रासभा सिद्धिने भन्दा पनि रासभाभित्र निष्कलङ्क मान्छे त्योभित्र आउनुपर्छ, त्यसले परिवर्तनको आइडियोलोजी बोक्नुपर्छ। र त्यो जो अब रवि लामी जस्तै स्क्यान्डल भएको अर्को त्यो चाहिँ के ऊ जस्ता मेन पावर कम्पनी चलाउने मान्छे आयो भने त्यो पनि विश्वास हुन्न। त्यहाँ पनि उनीहरूले एकदम स्वयं, मैले अघि भने नि, राजनीति भनेको वेलफेयर गर्ने हो। कुनै दिन चाहिँ तपाईँको चाहिँ जर्मन फिलोसफर तपाईँको चाहिँ उसले एकजना जर्मन फिलोसफरले के भनेको थियो भने इमाइल कान्त भन्ने होइन, इमाइल कान्तले भने के भन्दा राजनीति यो पोलिटिक्स भनेको चाहिँ राज्य भनेको वेलफेयर ओरिएन्टेड हुनुपर्छ भन्छ।
हजुर।
अझ अब पोलिटिक्स भनेको त त्योभन्दा पनि माथिको पवित्र कुरा हुन्छ। अनि राजनीति गर्ने मान्छे चाहिँ त्यो गर्न सक्ने क्षमता हुनुपर्छ। उनले के भन्थे भने त्यो सबै मान्छेको वेलफेयर गर्ने क्षमता हुँदैन, सीमित मान्छेसँग क्षमता हुनुपर्छ। त्यो वेलफेयर गर्ने क्षमताको मान्छे राजनीति गर्नुपर्छ भन्थे। त्यति बेलाको कुरा हेर्नुहोस्। अब अहिले यसलाई हेर्नु त, अब हामी कहाँ चाहिँ आफ्नै घर नचलाउने, श्रीमती पाल्न नसक्ने मान्छेले राजनीति गर्छ, अनि उसले घुस नखाए के गर्ने तपाईँलाई भन्नु कार्य। अब अहिले मैले यो कम्युनिस्टहरूको राजनीति जुन छ नि, यो जनतालाई पैसा उठाउने चन्दा उठाउने राजनीति छ नि, त्यो मान्छे कहिले पनि समाजसेवी हुन सक्दैन, त्यसले डेलिभर गर्न सक्ने हुँदैन। अहिले मैले कम्युनिस्टको तपाईँले जति पनि कम्युनिस्ट कन्ट्रीको कुरा हेर्नु भने अहिले तपाईँको यता उत्तर कोरियाको शासकदेखि तपाईँको फिडल क्यास्ट्रोदेखि कुरा हेर्नु भने उनीहरू शासकहरू इन्जोय गर्ने, उनीहरूको सबै सुविधा हुने, अनि कम्युनिस्ट जनताको हित गर्ने भन्ने, तर राजाभन्दा नि निरङ्कुश बनाएर चलाएको छ। नेपालमा चाहिँ तिनै मान्छेले कम्युनिस्ट भनेको चाहिँ गरिब हित है भनेर भाष्य सिर्जना गर्छ। अनि गाली के गरिन्छ भने अब यो इन्टरप्रेनर हुनुहुन्न, अब व्यवसायी हुनुहुन्न, त्यो शोषक हो भनेर भाष्य सिर्जना गरिन्छ। देश कसरी विकास हुन्छ? देश विकास गर्न इन्टरप्रेनर चाहियो, देश विकास गर्न इनोभेसन चाहियो, देश विकास गर्न लगानी चाहियो, होइन? त्यस्तो खालको इन्टरप्रेनरलाई इन्करेज गर्नु पर्यो। अब यो वातावरण छ त तपाईँको माओवादी आउने बित्तिकै पचासौँ 500 उद्योगभन्दा बढी उद्योग बन्द भए, मजदुरलाई तपाईँको आन्दोलन गर्न लाग्यो। अब 500 उद्योग कारखाना चलेको मजदुर, अनि त्यो मजदुरको रोजीरोटी गयो गएन, 500 भोट त उसलाई आयो होला माओवादीलाई, त्यही मान्छेले खाना पाएन नि। मतलब यिनीहरू गलत ढङ्गले मोटिभेसन गरेर कम्युनिस्ट अब हुन्न क्या तपाईँको। यो चाहिँ कम्युनिस्ट आइडियोलोजी हिजो मार्क्सले त्यति बेला परिकल्पना गरेको आइडियोलोजी अब चल्दैन। अब चल्ने भनेको चाहिँ गरी खाने, उत्पादन गर्ने, रिसर्च अनुसन्धान गर्ने, अनुसन्धान गर्न विकास गर्ने, त्योसँग क्यापेबल मान्छेलाई त्यहाँ चाहिँ इन्भल्भ गर्ने कुराले मात्रै विकास हुन्छ। त्यसले गर्दा नेपालको नभएको कुरा के हो भने यो खालका मान्छे लिडरसिपमा जाने, उनीहरूसँग एजुकेसनको नि कमी भयो, उनीहरूसँग एउटा चाहिँ लडेको इतिहास, जेल गएको इतिहास भयो, त्यो जेल गएको इतिहासको डेलिभरी गर्ने इतिहास भयो भने त्यसले गर्दा ग्याप के हो भने अब यो कङ्ग्रेसकै कुरा गर्नु भने हिजो चाहिँ बीपी कोइराला नेता थिए। बीपी कोइराला चाहिँ सधैँ प्रधानमन्त्री हुन लालायत हुँदैन थिए। सुवर्ण शमशेरलाई तिमी प्रधानमन्त्री खा भन्थे। अब कङ्ग्रेसमा गणेशमान जस्तो मान्छे थियो, म होइन किसिमजी प्रधानमन्त्री भन्थे। तर अहिले त्यो छ त, त्यो आदर्शको राजनीति भएको भए दक्षिण अफ्रिका नेल्सन मण्डेला त त्यत्रो ठुलो नेता, एकपल्ट राष्ट्रपति, अर्को तल I'm not fit, अर्कै मान्छे ल्याउनुपर्छ भने हामी कहाँ पनि अब यो चाहिँ त जो मन्त्री हुने, प्रधानमन्त्री हुने मान्छे डेलिभरयुक्त मान्छेको खोजी पोलिटिकल पार्टीभित्र गर्नुपर्छ। अघि मैले अब यो न ओलीबाट त्यो सम्भव छ, न देउवाबाट त्यो सम्भव छ, न प्रचण्डबाट सम्भव छ। अब हुने राजनीतिक पार्टीले पनि अघि मैले रासापाकै कुरा गर्दा अब त्यहाँ रासापामा रवि लामिछाने र त्यो अर्को चाहिँ के को खोजी होइन कि त्यहाँ बरु त्यही स्वर्णिम जस्तै मान्छे आओस् न, बरु केही गर्न सक्ने। मैले भन्न खोजेँ निष्कलङ्क भ्रष्टाचार नगरेको मान्छे नेतृत्व गरोस्, जसले गर्दा त्यो पोलिटिकल पार्टी अब कङ्ग्रेसमा पनि गगन आए, शेखर आए भने त्यसले के गर्छ भने अहिलेको भन्दा बढी डेलिभर हुन्छ।
जस्तै अब अहिले एमालेको अथवा सत्ताको नेतृत्व गरिरहेको दलको कुरा गरौँ, एमालेमा चाहिँ एक किसिमको भित्र चाहिँ भुइँचालो आइसकेको छ। पूर्व राष्ट्रपति भइसकेकी व्यक्ति विद्यादेवी भण्डारी चाहिँ अब सक्रिय राजनीतिमा फर्किने भन्ने उहाँले घोषणा नै गरिसके पश्चात चाहिँ अब अहिलेका अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रतिस्पर्धा गर्नबाट चाहिँ डराउँछन्। ओली र विद्या बीचको द्वन्द्वले गर्दाखेरि चाहिँ एमालेको भविष्य के देख्नुहुन्छ तपाईँ?
होइन, मैले यो अलिकति विरासतको राजनीति नेपालभित्र छ, काङ्ग्रेसभित्र कोइराला परिवार भन्ने, अब एमालेभित्र पनि जो नेता छ त्यसको परिवार भन्ने, अब मदन भण्डारीको नामले विद्या भण्डारीजी राष्ट्रपति बन्नुभयो। अब अन्य कुरा अन्यलाई ओलीजी चाहिँ एक किसिमले नेतृत्वमा हुनुभयो, आफ्नो केही कार्यकाल अत्यन्तै पपुलर पनि भयो, अहिले न्यारो राउन्डमा पपुलरबाट गरेको स्थितिमा छ। त्यहाँको नेतृत्व बिच के भइदियो भने अब उहाँलाई काउन्टर गर्ने नेतृत्व त्यहाँ डेभलपै हुन सकेन। अलिअलि चाहिँ राहुल बोल्दै थिए, राहुललाई चाहिँ जरैसँग काटिदिनु भयो। अब अन्य अलिअलि माधव नेपालहरू अर्को पार्टी खोलेर मान्छे भएन, अनि अलिअलि उहाँको चाहिँ पछि लाग्ने चम्चागिरी गर्ने ओलीजी ठिक भन्ने मान्छे मात्रै रहे। त्यहाँ कुनै आइडियोलोजिकल कुरा भन्दा पनि ओलीजीको नेतृत्वमा सबै पलायन भएको स्थिति हो। अब यसो गरेर ओलीजीको त्यो चाहिँ आज एउटालाई फाल्ने, एउटालाई ल्याउने, एउटा त्यो बाटो चाहिँ भएर विद्याजीको शरणमा मान्छे गएका हुन्। अनि विद्याजी आउनुभयो, तर विद्याजी आउँदा विद्याजीले सहजै गर्नुहुन्छ, विद्याजी क्यापेबल हो, विद्याजीले डेलिभरी गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मात्रै चाहिँ ओली विरोधी मान्छेलाई एक किसिमको नेतृत्वको संरक्षण केहीलाई अब त्यो प्रतिस्पर्धामा उहाँले जित्नुहुन्छ जित्नुहुन्न भन्न सकिन्न, तर जे होस् यसले एमालेभित्र एउटा विभाजन, एमालेभित्र झगडा, घर झगडा र यसले एमालेलाई अझ कमजोर बनाउँछ जस्तो लाग्छ मलाई।
हजुर। अब भोलिको दिनमा विद्याभन्दा आफूलाई कमजोर फिल गरे ओलीले भने चाहिँ एमाले विभाजनसम्मै पुग्ने टीका टिप्पणी पनि हुन थालेका छन्।
होइन, अघि मैले के भन्छु भने अब सबै शक्ति अहिले ओलीजीको छ, ओलीजी सभापति हो, ओलीजी प्रधानमन्त्री हो, अनि तपाईँको सम्पूर्ण तपाईँ संवैधानिक निकायमा ओलीजीका न्यायाधीशदेखि चाहिँ ओलीजीले सङ्केत गर्ने बित्तिकै जेल जान सक्छ, ओलीजीले जल्ने बित्तिकै कारवाही गर्न सक्छ। त्यसले गर्दा ओलीजीलाई कम्युनिस्ट पार्टीभित्र हिम्मत गरेर विद्याजीले उहाँकै सपोर्टमा आउनुभयो भने बेग्लै कुरा हो, तर उहाँलाई विद्रोह गरेर आउन ओलीजीको यो कार्यकालभरि चाहिँ मैले त्यति सहज देख्दिनँ। त्यसले गर्दा त्यहाँ त के पनि भइसकेको छ भने उहाँको 70 वर्ष त्यो पनि चेन्ज भइसकेछ। त्यसले गर्दा अब विद्याजी ओलीजी फेरि सभापति लड्नुहुन्छ, सभापति लड्नुहुन्छ, ओलीजीको हातमा सबै डाडी पुनिम छ भनेपछि ओलीजीले कसरी हार्नु होला त? होइन, अब ओलीजी नै भन्नु भएन भने बेग्लै कुरा, मात्र एउटा फाइदा के भने ओलीजीका विरोधीहरूलाई चाहिँ अलिकति सजिलो हुने कुरा हो मात्रै। त्यसले गर्दा पदैमा जाने भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अब अहिले पछिल्लो समय चाहिँ निकै भनौँ न देशमा चाहिँ भिजिट भिसा प्रकरण अथवा भिजिट भिसामा पठाएर चाहिँ नागरिकहरूबाट चाहिँ मोटो रकम असुल्ने गरेको एउटा प्रकरण खुल्यो। अध्यागमन विभागको एकजना उच्च तहको कर्मचारी पक्राउ परिसकेपछि अब यसमा गृहमन्त्री भनौँ न बहालवाला गृहमन्त्रीको नाम पनि जोडियो, दैनिक 50 लाखसम्मको आम्दानीका कुरा पनि बाहिर आए। अब त्यो अनुसन्धानले खुलाउला भोलिका दिनमा के हो भन्ने कुरा। गृहमन्त्रीको राजीनामा मागेर रासोपा र विशेष गरेर राप्रपाले चाहिँ विगत लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ। प्रमुख विपक्षी दल माओवादीले पनि केही समय साथ दियो, पछि विभिन्न कुराले गर्दाखेरि चाहिँ ऊ पछि हटेको छ। जसरी चाहिँ साना साना कुरादेखि लिएर चाहिँ ठुला ठुला राजनीतिक तहसम्मका कुराले गर्दाखेरि चाहिँ जनताको सार्वभौम थलो संसदलाई चाहिँ बन्धक बनाइन्छ, यसले चाहिँ के सन्देश दिइरहेको छ सर?
अब यो अब मैले तपाईँलाई भने यो भिजिट भिसाको कुरो, गृहमन्त्री भएको मान्छे सबै विवाद रहित, सबै विवादमा परे। शेरबहादुर देउवा पछि अब मैले वामदेवले सुन सबै ओसारे भन्थे भइदिएछु र त्यो कर्म पनि देखेँ। अघि तपाईँलाई मैले अघि कुरा गरेँ, अब यो तपाईँको हाम्रो चाहिँ बोर्डर एरिया जुन छ, अघि हुने हाम्रो खाद्यान्नदेखि लिएर यी अन्य कुरा तस्करीमा चाहिँ यो पुलिस, राजस्व यो सबै कनेक्ट छ। यो यसमा अरबौँको लेनदेन भइरहेछ, यसमा कन्ट्रोल छैन, राज्यले गर्न सकेको छैन। यो अब अघि तपाईँलाई हिजो भुटानी शरणार्थीको कुरा, यो अहिले होइन, मैले 48-49 सालमा एउटा मेरो अब नाम लिन्न साथी थियो तपाईँको सांसदकै छोरो, अब त्यति बेलै ऊ तपाईँको चाहिँ टेकनाथ रिजालको भएर ऊ त अहिले इङ्ल्यान्ड छ, कता गएर गएको रिजाल भएर अर्कै थरको मान्छे।
हजुर।
यो चाहिँ चलन चाहिँ नेपालमा यो तस्करीको चलन यो अहिले भोलम बढी भयो, विदेश जाने चलन भयो, त्यो सजिलो बाटो भयो। भुटानी भएर त अमेरिका इङ्ल्यान्ड जाने मान्छे धेरै पहिलेदेखि थिए, यो पछि चाहिँ काठलिङको रूपमा आयो। अघि अहिले भिजिट भिसाको प्रकरण पनि अहिले मात्रै होइन, यो रविजी हुँदा पनि चाहिँ इन्डियनहरू पनि आएछन्, यो पनि आएछन्, यो भइरहेको कुरा हो। त्यसले गर्दा मैले के भने यो गुड गभर्नेन्सको कुरा भन्ने हुँदैन। अब चाहिँ रमेश लेखकजीले के गर्ने त, त्यो खालको सेटिङमा उनी गरिरहेछन्, उनलाई आम्दानी पनि भयो होला, पैसा पनि चाहियो होला, प्रश्न उठ्यो तपाईँ। यो मैले यो रवि चाहिँ रमेश लेखकले मात्रै गरे भन्दिनँ, यो प्रत्येक गृहमन्त्रीहरूले गर्दै आएको र गृहमन्त्री आकर्षक पद हुनुको कारण त्यही हो।
आकर्षक पद हुन र गृहमन्त्री हुन लालायित हुन कारण के भने पैसा हुने, सुन तस्करी गर्न पाइने, मान्छे तस्करी गर्न पाइने, सबै गर्ने भएर यो भएको नेपालमा। अब नेपाल अघि मैले गुड गभर्नेन्स भनेको हाम्रो राजस्वको छलीदेखि दुनियाँ कुरा ठगी सबै यहीँबाट हुन्छ। त्यसले गर्दा नेपालमा जो पनि प्रधानमन्त्री हुन्छ त्यसले कन्ट्रोल गर्ने कुरा त्यो। अब यसले के गर्छ भन्ने, अब रासपाले त के गर्यो भने अब उसलाई चाहिँ एउटा मौका के हो भने अब यो रमेश लेखक त बोल्दा यसो हेर्दा चाहिँ भलाद्मी सारा कुरा देखिने, तर यसले उहाँको इस्यु त ल्यायो नि, जे भए पनि तस्करीमा इस्यु त ल्यायो नि, यो विवादमा त पऱ्यो नि, उहाँले राजीनामा दिनुपर्ने मेरो दृष्टिकोणबाट हेर्नुपर्छ।
ल्यायो।
अब पार्टीले संरक्षण गरेर के गर्नुहुन्छ? अब दुईवटा मिलेपछि उफ्रिया उफ्रिया चाहिँ भइरहेछ। त्यसले गर्दा यसलाई के हुन्छ भने अब रासपाको माग पुरा हुने नि देख्दिनँ, अब रासपाको माग पुरा हुँदैन तर रमेश लेखकको छवि चाहिँ बिग्रिँदै जाने भयो। त्यो त भोलिको राजनीतिमा त पार्टीले त हेरिरहेछ, भोलि पार्टीको आन्तरिक चुनाव लड्नु पऱ्यो होला, देशमा पैसाले मात्रै हुँदैन, पैसा भएको खाँड पनि चुनाव जित्नुहुन्थ्यो होला। त्यसले गर्दा यसले चाहिँ राजनीतिक रूपमा रमेश लेखकलाई ह्याम्पर गर्छ। अब रमेश लेखक आफ्नो लागि भन्दा अरूको लागि बसिदिँदा रमेश लेखकलाई घाटा छ। अब यो भएका कुरा मैले अब रमेश लेखकले मात्रै गरेँ भन्ने कुरा होइन, हिजो चाहिँ नारायण काजीले नि गरे, रवि लामिछानेले नि गरे, त्योभन्दा अघिका गृहमन्त्रीले नि गरे हुन् र विवादमा नि परेका हुन्, जेल पनि गएका हुन्, होइन गएका छन्। त्यसले गर्दा यसलाई के भने त्यो त चाहिँ तपाईँले भनेको भिजिट भिसा प्रकरण चाहिँ यो अत्यन्तै मान्छे बेच्ने, गरिब बेच्ने, यो त ठुलो क्राइम हो। यो क्राइमको कारवाही हुनुपर्छ। अब त्यसमा उहाँ सेटिङमा हुनुहुन्न भन्ने कसरी भन्ने? अब उहाँ शक्तिमा हुनुहुन्छ, उहाँलाई राजीनामा नेताले भन्छन्, त्यसले गर्दा उहाँले छोड्ने त कुरो भएन।
हजुर।
त्यसले गर्दा यसले अल्टिमेटली उहाँको राजनीतिलाई असर गर्छ। मैले यति भने अहिले चाहिँ।
जस्तै अब पछिल्लो समय चाहिँ देशमा एक किसिमको व्यवस्था विरोधी आन्दोलन पनि सशक्त भएको हो कि भन्ने छनकहरू चाहिँ धेरै पटक देखिए। खासमा चाहिँ अब पुरानाहरूले कि सच्चिनुपर्छ कि सकिन तयार हुनुपर्छ भन्ने कुराहरू पनि बजारमा आए। खासमा चाहिँ अहिलेको व्यवस्था विरुद्ध चाहिँ यति ठुलो एक किसिमको जनमत अथवा एक किसिमको जनमानस चाहिँ व्यवस्था विरुद्ध नै खडा हुनु पछाडि चाहिँ के कस्ता कमी कमजोरी रहे अथवा के कारणहरू रहे त?
अघि मैले भने नि त्यही हो, यहाँ भ्रष्टाचारै हो।
हजुर।
यो तपाईँको केही मान्छेले काटालिङ गरेर पदमा जाने, काटालिङ गरेर केही फ्यामिली धनी हुने। मैले केही ब्युरोक्रेसीका मान्छे, पार्टीका हाइएस्ट जो जो चाहिँ त्यो संरचना भएका मान्छेले उनीहरूको चाहिँ अरूको लागि कुनै एउटा गीत थियो नि, उनीहरूको लागि त्यो स्वर्ग छ यो देश, उनीहरूले जे भने नि हुन्छ। यसको अर्थ मैले राजनीति गर्नु, अघि मैले एमाले काम त जोडेँ, एउटा शक्ति भएको मान्छेले एउटा गरिब जनताको लागि काम गर्नु पर्यो, देशमा चाहिँ आय आर्जन हुने काम गर्नु पर्यो।
हजुर।
शक्ति हुने मान्छेले मेरो स्वास्नी, मेरी श्रीमती, मेरो क्षेत्र, मेरो चुनाव मात्रै भन्नु भएन। हामी लुकेको चाहिँ त्यो कमजोरी ओलीबाट नि भएको छ, त्यो कमजोरी देउबाट भएको छ, त्यो कमजोरी कमजोर प्रचण्ड भएको, त्यो कमजोरी जो राजाबाट नि भएको। अब मान्छेले खोजेको चाहिँ त्यस्तो खालको नेतृत्व, समग्र देश यहाँको स्रोत र साधन प्रयोग हुने, यहाँको मानव शक्तिलाई उपयोग गर्ने, हामी सानो भए पनि तपाईँको स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो चम्किने खालको हुने, हामीलाई क्वालिटीयुक्त विश्वविद्यालय बनाउने, हाम्रा स्रोत राम्रा उद्योग कल कारखाना खोल्ने, हाम्रा मिनरलहरूको प्रयोग हुने, नयाँ नयाँ इनोभेसनका कामहरू हुने, अनि त्यस्तो खालको स्वच्छ नेतृत्व ली क्वान जस्तो तपाईँको अहिले कागामै भन्छ तपाईँ रुवान्डाको नेता, त्यस्तो करिस्मेटिक चाहिँ नेतृत्व मान्छेले खोजिरहेको। अब हिजो तपाईँको ओलीजीलाई एकपल्ट अवसर भएन, हिजो गिरिजा ओलीले अवसर पाउनु भएन, प्रचण्डले अवसर पाउनु भएन। अब मैले तपाईँलाई के भने यो पोलिटिकल पार्टीभित्र अघि मैले भने रासपालाई पनि गाली गर्ने म पक्ष यहाँ किन छैन भने त्यहाँको विकृति नेतृत्व हट्नुपर्छ, त्यहाँ राम्रो मान्छे आएर उसले राजनीति गर्न पाउनुपर्छ, तर उसले निष्पक्ष राजनीति गर्नु पर्यो। पुराना पोलिटिकल पार्टीले गरेको विकृति र विसङ्गति होइन कि नयाँ ढङ्गले यो देश बनाउने, यो देशको निर्माणको चाहिँ एउटा योजना लिएर जनतालाई विश्वास दिएर जित्नु पर्यो। अथवा काङ्ग्रेस र एमाले इतिहास भएका पार्टीले पनि अब त्यो बुढो नेतृत्व, काम गर्न नसक्ने नलायक नेतृत्वलाई विस्थापित गरेर त्यहाँ ऊर्जाशील युवाहरू, काम युवा भनेर उमेरले मात्रै पनि हुँदैन कहिलेकाहीँ, त्यो भावना भएका मान्छेहरू गएर चाहिँ नेतृत्व गरौँ भने अघि मैले भने यो गुड भ्रष्टाचारको समस्या, गुड गभर्नेन्सको समस्या चाहिँ हामीले कन्ट्रोल गर्ने रुल अफ लले काम गर्ने बित्तिकै यहाँ चाहिँ मैले भने नि हामी चाहिँ राजस्व हाम्रो चोरी भएको राजस्व हाम्रो चाहिँ जुन चाहिँ राष्ट्रिय ढिकुटीमा एकुमुलेटेड हुन्छ। अनि हामीले यो खुल्ला बोर्डरबाट चाहिँ जुन किसिमको यो लेनदेनको कुरा हामी गरिरहेका छौँ चाहिँ एउटा चाहिँ बिचौलियाहरू तस्करी भइरहेको कुरालाई कन्ट्रोल गर्ने बित्तिकै हाम्रो राजस्वै बढ्ने कुरा हुन्छ होइन। अनि अहिले मैले खाद्यान्न हाम्रा उत्पादनको कृषि उत्पादन, अन्य उत्पादन, दुध मासुजन्य उत्पादनको कुरा जुन चाहिँ हाम्रोभन्दा अन्यको त्यो कुरा हाम्रो किसानहरूले चाहिँ व्यवसायीकरण हुने अनि व्यावसायिक कृषिहरू हुने, तराई पहाडमा फलफुल खेती हुने, तराईमा अनाजको खेती हुने, त्यस खालका उद्योग कल कारखाना खोल्ने, अनि हाइड्रो पावरको विकास हुने, हाम्रा यहाँका उद्यमीहरूलाई विदेशी एनआरलाई यहाँ उकास्ने, हाइड्रो पावर उत्पादन गर्ने, इन्डिया बङ्गलादेश बेच्ने, यो खालको चाहिँ इनोभेटिभ नलेज, यो खालको टेक्नोलोजी चाहिँ हामीले विश्वास गर्ने अनि हामीसँग राम्रो विश्वविद्यालय निर्माण गर्ने, यो गर्ने खालको नेतृत्व चाहिँ देशले खोजिरहेको। अब मान्छे चाहना पनि होला, कतिमा गर्न नसकेको होला, पार नपुगे होला, तर अब कतिपय मान्छेलाई अघि मैले भने नि अब आइडियोलोजिकल कुरा गर्नुहुन्छ भने चाहिँ अरूलाई सामन्त भनेर अरूलाई गाली गरेर अघि केही हैसियत नभएको मान्छे चाहिँ सत्तामा पुगेर डेलिभरी गर्ने क्षमता भएको मान्छे अति भयो कि तपाईँको सत्तामा जाने केही गर्न आफ्नाका लागि मात्रै सोच्ने जुन खालको सोच चाहिँ हाम्रो राजनीतिभित्र छ नि, त्यो खालको चाहिँ क्रिटिकल राजनीति सोचेर नेतृत्व गर्यो भने स्पेस छ। अघि तपाईँले भनेको चाहिँ अब यो कुरा सबैतिर विरोध छ। जनताले तपाईँको राजसभाको बिक्रीको नि विरोध गर्छन्, काङ्ग्रेसको नालायकीपनको नि विरोध गर्छन्, एमालेको नालायकीपनको नि विरोध गर्छन्। त्यसले गर्दा अघि मैले कतिपय स्वतन्त्र मान्छे आउने स्पेस किन बन्यो भन्दा यसले चाहिँ गर्छ कि भनेर दिएको हो नि त। त्यसले गर्दा अब सहरी केन्द्रित चाहिँ जनमत भन्नुहुन्छ भने यी सबै पोलिटिकल पार्टीको विरोधमा छ।
जस्तै अब यो स्वतन्त्र, जस्तै स्वतन्त्रको कुरा गऱ्यौँ होइन, काठमाडौँ जस्तो अब देशकै राजनीति काठमाडौँ महानगरपालिकाले पनि स्वतन्त्रलाई चाहिँ नेतृत्वको तालाचाबी सुम्पियो भनौँ न। बालेन चाहिँ स्वतन्त्र उम्मेदवारका रूपमा उनले धेरै ठुला पार्टीहरूलाई पनि मात दिएर चाहिँ उनी मेयर बन्न सफल भए। त्यसै गरी धरानमा पनि त्यस्तै भएको छ, धनगढीमा पनि त्यस्तो भएको छ। अब यो लामो समय भइसक्यो उहाँहरूले नेतृत्व तह सम्हालेको, उहाँहरूले गरिरहेको काम अथवा जुन हिसाबले चाहिँ जनताले उहाँहरूलाई आफ्नो मत दिएर चाहिँ केही गरेर देखाउलान् भनेर पठाएका थिए, त्यो अनुसार काम भएको देख्नुहुन्छ कि उहाँहरूको विश्लेषण गर्दाखेरि उहाँहरूबाट पनि केही कमी कमजोरी भएका छन्?
होइन, यहाँ अब राज्य छ, अघि तपाईँले भने नि राज्यले त यिनीहरूलाई तलाउन खोजिएको छ बालेनको कुरा।
हजुर।
तर मैले बालेनको नि काम त चाहिँ के भने अब कसैलाई नभेट्ने अनि स्ट्याटस लेख्ने, करप्सन गरेको चाहिँ मैले देख्दिनँ।
हजुर।
त्यो भएन, जनतामा जानु पर्यो, जनताको कुरा बुझ्नु पर्यो, जनतासँग एक्सेस हुनु पर्यो, अनि काम चाहिँ सही ढङ्गले करप्सन रहित गर्नु पर्यो। मान्छे त्यो खोजियो हो कि अब तपाईँ अर्को राजा भएर कसैलाई नभेट्ने, स्ट्याटस लेख्ने अनि त्यो किसिमले भएन। अहिले उहाँको पनि यो चाहिँ काठमाडौँको बजेटै उपयोग नभएको भने ठुलो बजेट छ नि, यहाँ त धेरै कुरा गर्न सकिन्छ नि। त्यसले गर्दा चुके ल्याउने, त्यसले गर्दा नेतृत्व भनेको डाइनामिक हुनुपर्छ, कहीँ झुक्नु नि पर्छ, कहीँ लड्नु नि पर्छ।
आगामी आर्थिक वर्षका लागि बजेटै ल्याउन सकेका छैन। हजुर।
राजनीति भनेको तपाईँको चाहिँ उहाँले बजेट ल्याउँदा राम्रो बजेट कार्यान्वयन गर्दा उहाँले त्यो वाडाहरूले सहयोग गरेकै स्थिति थियो। अहिले जुन किसिमले भाँची हालेर यसलाई उसलाई कोप विभाजन गरेर त्यो चाहिँ उहाँको गलत बुझाइ हो। त्यसले गर्दा यहाँ हिजो जुन खालको भाष्य थियो त्यो चाहिँ छैन। भोलि नेतृत्व आउन त्यति सजिलो छैन। त्यसले गर्दा मैले चाहिँ के भने एउटा स्पेस चाहिँ अघि मैले भने नि धेरै प्रगतिशील मान्छे, मैले चिन्तनमा प्रगतिशील, देशको उन्नति हुनु पऱ्यो, जनतालाई सुविधा हुनु पऱ्यो, करप्सन कन्ट्रोल हुनु पऱ्यो, उद्योग कल कारखाना खोल्नु पऱ्यो, राम्रो विश्वविद्यालय खोल्नु पऱ्यो भने सबै नेपालीको मन मनमा छ। करेक्सन हुनु पऱ्यो, यो विकृति हट्नु पऱ्यो भने चाहिँ अब यो कसले गर्ने भन्ने मान्छेले मान्छे खोजिरहेछ क्या। मैले अब यो कि अब पार्टीमै तोडेर मैले अब पुरानो पार्टीबाट नै आउन सक्छ, नयाँ पार्टीबाट नै आउन सक्छ, तर के भने यही नेतृत्व, यो वरिपरि घुम्ने नेतृत्व त 2 वर्ष खा म 1 वर्ष खा भन्नेबाट चाहिँ केही हुन्न। अब यो त के अहिले किनभने वैधानिकता उनीहरूकै हो, संसदको सङ्ख्या उनीहरूकै हो, तर पनि मान्छेलाई अहिले हुँदा दुईवटा बलिया पार्टी हुँदा पनि त मान्छे असन्तुष्ट छ, पार्टीका कार्यकर्ता असन्तुष्ट हुँदो त रहेनछ नि त।
हजुर।
त्यसले गर्दा किन उनीहरूसँग भिजन प्रोग्रामै हो, किनभने उनीहरूले नयाँ ढङ्गको कार्यक्रम, उनीहरूले करप्सन रोक्न सक्दै सकेनन्, किनभने उनीहरूकै मान्छे त्यहाँ इन्भल्भ छन्, उनीहरूको त्यो संरचना त्यहाँ इन्भल्भ छ। जबसम्म उनीहरूले त्यो संरचनालाई हटाउँदैन तबसम्म करप्सन उनीहरूकै ब्युरोक्रेसी जान्छ, उनीहरूलाई पैसा कमाउनु पऱ्यो, उनीहरूलाई पैसा बाँड्नु पऱ्यो, त्यो त उनीहरूले नेतृत्व परिवर्तन काम त त्यही गरे नि त। त्यसले गर्दा हामीले यो विकृति र विसङ्गतिलाई कन्ट्रोल गर्ने खालको चाहिँ मेकानिजम निर्माण गर्नु पर्यो, त्यसको लागि नेतृत्व लिनु पर्यो।
हजुर।
त्यसले गर्दा मैले चाहिँ भने कुनै पनि देशी नेतृत्वविहीन रहन सक्दैन। अहिलेको अवस्था भनेको चाहिँ पार्टी भए पनि, नाम कमाएका पार्टी भए पनि, तर तिनीहरू चाहिँ को नेतृत्व देशले चाहिँ स्वीकार देशलाई गरिरहेको छैन, आफ्नो व्यक्तिगत फाइदाको लागि भएको छ। त्यसले गर्दा मैले भन्छु मान्छेले देशको नेतृत्व खोजिरहेछ, एउटा चाहिँ मान्छे खोजिरहेछ कि अब त्यो चाहिँ को हुन्छ तपाईँलाई अब त्यो तलबाट नै आउन सक्छ, कुनै पोलिटिकल पार्टीलाई छिरेर नै आउन सक्छ, तर मान्छेले जे होस् अब नेतृत्वविहीन नेपाली समाज बस्न सक्दैन।
अब देशको थोरै शिक्षाको कुरा गरौँ। अब सबै कुरा हामीले विकासको कुरा गर्छौँ, अन्य कुरा गर्छौँ, तर सर्वप्रथम जे कुरामा पनि अगाडि बढ्नलाई चाहिँ त्यो सम्बन्धी शिक्षा भएको राम्रो। अब अहिले नेपालका विश्वविद्यालयको अब भनौँ न त्रिवीकै कुरा गरौँ न, कति धेरै व्यथिति, कति धेरै विवादहरू सामुन्ने आउँछन्। अब अरू विश्वविद्यालय त टियुकै कपी पेस्टमा चलिरहेका छन्, उनको कुरा छोडौँ। अब देशमा चाहिँ अहिले +2 सक्ने बित्तिकै चाहिँ विदेश जाने अथवा विदेश गएर पढ्ने चाहिँ एकदमै ट्रेन्डै भइसकेको छ भनौँ न। यसले गर्दाखेरि चाहिँ हामी जुन किसिमको विकासको कुरा गरिरहेका छौँ, परिकल्पना गरिरहेका छौँ, त्यो सम्भव छ सर? देशमा शैक्षिक बेरोजगारको सङ्ख्या ह्वात्तै बढेको छ, +2 सक्ने बित्तिकैको युवा समुदाय चाहिँ ह्वात्तै विदेश गइरहेको छ, अनि हामी चाहिँ विकासको कुरा, भिजनको कुरा गर्छौँ, यो सम्भव छ?
अघि तपाईँले हामीले डिमान्ड ड्रिभन सब्जेक्ट भएन क्या।
हजुर।
अब स्टुडेन्टले जे पढ्न खोज्छ, अब मैले डक्टर पढ्न खोज्छ, इन्जिनियर पढ्न खोज्छ, इन्जिनियर पनि त्यो खालको इन्स्टिट्युसन हामी कहाँ भएन। अनि भएको विदेशी विश्वविद्यालय अनुबन्ध गरेर अत्यन्तै महँगा, अमेरिका अस्ट्रेलियाभन्दा महँगा विश्वविद्यालय चाहिँ त्यो अघि मैले काठलिङमा खोलेका, मन्त्रालयले स्वीकृति दिएर खोलेका, लेनदेनमा खोलेका छन्।
हजुर।
अब तपाईँको त्रिभुवन विश्वविद्यालय छ, अब कम कोटा छ, अब भने डक्टरमा कम कोटा छ, इन्जिनियरिङमा कम कोटा छ। त्यसले गर्दा के छ भने अब त्यहाँ पनि अब हिजोको जस्तो क्वालिटी मेन्टेन भएको छैन। किन भन्दा अब राम्रो मेन पावर सबै बाहिर पढ्न जाने भयो, अब बाहिर पढ्ने होइन पढाउन नि जाने भयो। तपाईँले पढ्ने मात्रै कुरा भने हाम्रा चाहिँ कतिपय टिचरहरू अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर पढाएर धेरै मान्छे छोडेर गएको स्थिति छ। त्यसले गर्दा अब मैले शिक्षामा चाहिँ के भने अब यो विश्वविद्यालयको पदहरू नियुक्ति गर्दा जुन खालको चाहिँ दलीय भागबन्डा हुन्छ, जुन खालको दलले चाहिँ आफ्नो मान्छे फटायो भने यो ठिक भनेर अहिले मैले पुष्पकमल दाहालले चाहिँ भिसी नियुक्ति गरेँ एकदम वृद्ध मान्छेलाई। अब एकाडेमिक एक्सिलेन्सीको कुरा त्यहाँ गरिएन, पार्टीको कुरा गरियो। नभए इन्डेक्स जर्नलमा नाम पत्रिकामा इन्डेक्स जर्नल संसारको जर्नलमा नाम निक्लेको त्यो खालको चाहिँ एकाडेमिक एक्सिलेन्सी भयो, ती 200मा नि पर्दैन थियो, ती मान्छेलाई भिसी बनाए, ती मान्छेले राजीनामा दियो।
हजुर।
अब अहिले भिसी खाली छ। अब त्यहाँ के ठुलो राजनीति गर्नु छ होइन, मैले त्यहाँ राजनीति गर्नु छ। अब विद्यार्थी सङ्ख्या घट्दो छ, अब विद्यार्थी बढ्दो त छ तर यहाँ पढ्दैन। मैले अघि भने नि, यहाँ तपाईँले विभिन्न यहाँ चाहिँ विदेशी विश्व अनुबन्ध लिएर गरेका यहाँ 20 लाख, 25 लाख, 30 लाख तिर्नुपर्छ। अब अमेरिका गयो भने तपाईँको एउटा मान्छे तपाईँको ग्रेजुएसन गरेर गयो भने 4-5 लाख स्कलरसिप पान्छ जान्छ, अनि 6-7 लाख 10 लाखमा चाहिँ त्यो उहाँ पढाएर पढ्न नि पाउँछ। अब अहिले ट्रम्पले चाहिँ कडा गरेपछि अस्ट्रेलिया त्यो गएर पढिरहेको, त्यसले गर्दा कारण के भने त्यो चाहिँ रहरले होइन बाध्यताले त्यो भएको कुरा छ। अब म अघि तपाईँलाई मैले भने अब हामी चाहिँ समग्र विश्वविद्यालयको चाहिँ यो चाहिँ एकाडेमिक एक्सिलेन्सीको चाहिँ आकारै परिवर्तन गर्नुपर्छ। यो अहिलेको नेतृत्वबाट त्यो भएन, किनभने उनीहरू त्यो पोलिटिकल पार्टीको नेक्ससभित्र गर्छन्, त्यसैलाई नेतृत्व दिन्छन्, अनि त्यो उनीहरूले एक किसिमको सिन्डिकेट बनाउँछन्, अनि त्यसले गर्दा एजुकेसनमा सुरु भएको छैन। अब तपाईँ इभन विद्यार्थी पनि कस्तो छ भने अब एक्जाम सार्नु पऱ्यो भने विद्यार्थी आन्दोलन गर्छ। त्यो एक्सिलेन्सीको त्यहाँ पनि विद्यार्थी पनि के भने त्यो खालको नलेज भएको, मैले कति भन्ने मेरो उमेरको ऊर्जा कति हो, मेरो व्यथिति के भने विद्यार्थी बेरोजगार भएर 15-20 वर्ष बस्छ होइन। अब मैले गर्नुपर्ने कन्ट्रिब्युसन के हो, मेरो उमेरमा के भन्नु भने त्यो नलेज पनि विद्यार्थीलाई छैन। अब त्यहाँ बस्छ अनि जाँच दिन्छ, अनि अब यो 6 महिना जाँच सार्नु पऱ्यो, अस्तिमा चाहिँ आन्दोलन गरिरहेको देख्छु। त्यसले गर्दा यो समग्र रूपमा तल किन तलदेखि माथिसम्म सबै बिग्रिएको छ, एजुकेसन सिस्टम छ। अझ म हाई स्कुलको कुरा गरेँ मैले, अब मैले स्कुलकै तपाईँलाई अनौपचारिकमा कुरा गर्दा अब अहिले एउटा गाउँमा एउटा स्कुल खोल्छ, अर्कोमा अर्को खोल्छ, एउटामा 10+ स्कुलमा अर्कोमा खोल्छ, भन्नाले यसरी प्रतिस्पर्धामा स्कुलहरू खोलेका छन्। तपाईँले राम्रा राम्रा भवन नि बनेका छन्, कम्प्युटर पनि दिएको छ। अब विद्यार्थी छैन, 10 जना, 15 जना, 20 जना, एउटा तपाईँको नगरपालिकाभित्र भोलि 4वटा स्कुल, अहिले 30वटा स्कुल छन्, अनि त्यो 30वटा स्कुल त 4 जना, 20 जना, 30 जना भनेपछि राज्यको लगानी कति भयो। त्यसले गर्दा हामीले प्लानिङ गर्ने प्लानरले कतिवटा एजुकेसन इन्स्टिट्युसन चाहिन्छन्, कतिवटा टिचर चाहिन्छ, कुन क्यापासिटीको टिचर चाहिन्छ। अब शिक्षक आन्दोलन भयो, मैले अब तल प्राइमेरी लेभलको कोही शिक्षक पढाउनेमा अब 8 कक्षा 10 कक्षा एसएलसी पढेका टिचरहरू राखेको छ, अनि तल बढी चाहियो अरे, क ख बढाउनु उसले सिक्दैन, अनि त्यो नसिक्ने त्यो बच्चालाई चाहिँ एकदम सबभन्दा क्यापेबल, तपाईँले फिनल्यान्डको, कोरियाको, अन्यको कुरा गर्नु भने सबभन्दा क्यापेबल टिचर चाहिँ तलको बच्चालाई चाहिन्छ। अनि हाम्रो गाउँघरमा किन एजुकेसन बिग्रियो भनेको अब त्यहाँ चाहिँ तपाईँ इङ्ग्लिस, म्याथ, साइन्स पढाउने मान्छे नै छैन।
हजुर।
तिनै टिचरलाई आफू टिचरलाई नै आएपछि के पढाउने, तलब मात्रै खाएको छन्, पोलिटिकल पार्टीका कार्यकर्ता भएका छन् होइन। त्यसले गर्दा के भने हामीले यदि शिक्षा सुधार्ने भने त्यस्तो खालको टिचरहरू चाहिँ यो त्यो स्कुलमा लानु पर्यो, त्यो खालको चाहिँ एनमा हुनु पर्यो। अब त्यहीले थाहै बनाउने भनेर आन्दोलन भएको छ, अनि एसएलसीमा कहिले पास, एससीमा कहिले पास हुने, अनि गाउँको मान्छे एजुकेसन कसरी सुध्रिने। त्यसले गर्दा हामी के गर्छौँ भने हामी जुन बाटो हिँड्नुपर्ने त्यो सही ढङ्गको बाटोको चोइसमा हामी छैनौँ।
त्यो खालको चाहिँ एकाडेमिसियनले त्यो सोचेका छैनन्, एजुकेसनिस्टले पनि चुनेको छैन, पोलिटिक्सले त सोध्ने कुरा भएन। पोलिटिक्सले त त्यहाँ आफ्नो कार्यकर्तालाई इन्गेज गर्ने, जागिर खुवाउने, पेलेर तपाईँको के गराउने हो। मेरो चाहिँ नगरपालिकामा चाहिँ अङ्ग्रेजीको दरबन्दी गएको छ, मेयरको साला चाहिँ नेपाली रहेछ, अङ्ग्रेजीको दरबन्दी चेन्ज गरेर नेपालीमा टिचर राखिदियो उसले। भन्नाले यो खालको चाहिँ एटिच्युडहरू प्रत्येक नेपालीमा भएको देखिन्छ। किन भन्दा अब अर्को कुरा के भने अलिकति अब पहिले नेपालको माइग्रेसन चाहिँ पहाडबाट तराई सहरमा छ। अब यो अलि मैले हाम्रोतिर हेरेँ भने क्षेत्री बाहुनको छोराछोरीहरू पढ्ने भए, अब यिनीहरू बाहिर अस्ट्रेलिया अमेरिका गयो, अब त्यहाँ गाउँमा के भने अब स्कुल अलिक गरिब वर्गको हुने भए, अनि त्यो टिचर रिटायर्ड टिचर यस्तो पढे लेखेको मान्छे त्यहाँ गएर स्कुलको अध्यक्ष भन्छ कि, अनि बधाई उसले त्यहाँबाट दोहन गर्ने कुरा गर्छ, त्यहाँको चाहिँ बेटर चोइस गर्दैन।
हजुर।
अहिले मैले तपाईँ मेरै यो धनकुटा जिल्लाको मैले कुरा गरेँ, पहिले चाहिँ तपाईँको अलिकति क्षेत्री बाहुनको गाउँ चाहिँ एजुकेसन राम्रो थिएन, अलि राई लिम्बूको चाहिँ क्षेत्र राम्रो भएको छ। किन उनीहरू चाहिँ क्षेत्री बाहुनहरू टाठा बाठा हुने, अनि यसले पढ भने त्यहाँ कामै नगर्ने, यिनीहरू राम्रो। मैले भने यो खालको चाहिँ कन्सेप्ट पनि जो बाठो टाठो भएर त्यसले समाजसेवा गर्ने होइन, अनेस्टी उसले चाहिँ त्यहाँ गएर नि कमाउने भ्रष्टाचार गर्ने काम गरिरहेछ क्या। मैले भने यो अहिले तपाईँलाई भनौँ न, तपाईँ विद्यालय अब तपाईँ कम्युनिटी स्कुलमा चाहिँ अध्यक्षको चुनाव हुन्छ, तराईतिर गएर 30 लाख 35 लाख चुनाव गरेर चुनाव लड्छ, तपाईँले विकृति हेर्नुहोस् है। अनि त्यहाँ अहिले सबभन्दा लो पर्फर्मेन्स तराईको जिल्लाको देखिन्छ एसएलसीमा, एससीको रिजल्टमा हेर्नु भने।
हजुर।
त्यसले गर्दा यो चाहिँ यो पोलिटिक्सले यो विकृति, यसलाई करेक्सन त अब अहिले लोकल बडी पावरफुल छ, लोकल बडी पावरफुल चेतना छैन, लोकल बडीमा जित्ने मान्छे स्वार्थी छ, उसले आफ्नो फ्यामिली आफू पार्टीभन्दा हेर्दैन, अनि उसले देशको विकास कसरी गर्छ। त्यसले गर्दा यो समग्र संरचना हाम्रो कानुनले, ऐनले, विधानले तल चाहिँ एजुकेसनको अधिकार दियो, अनि उसले के भने बिक्री, अब त्यसले गर्दा झन् एजुकेसन स्थिति झन् बिग्रिनु। त्यसले गर्दा हामी चाहिँ के भने मैले भने अब यो चाहिँ नेपालको सबभन्दा बिग्रिएको एजुकेसन हो, शिक्षा क्षेत्र अहिले बिग्रिएको, सबभन्दा लगानी भनेको चाहिँ यो प्राथमिक र माध्यमिक शिक्षा हो। पैसाको हिसाब बजेटको एलोकेसन हेर्नु भने हाई भन्दा, तर त्यही क्षेत्र सबभन्दा विकृति बिग्रियो। त यसको बारेमा अनुसन्धान, यसको बारेमा चाहिँ आइडिया भएको छैन। त्यही पुरानो परम्परा 50 काले टिचरहरू नियुक्ति गरेको छ, अब तपाईँको राम्रो टिचर त्यहाँ पढाउन जाँदैन, त्यसलाई फेसिलिटी हुँदैन। त्यसले गर्दा के भने एजुकेसनको स्थिति झन् खस्किँदै खस्किँदै गएको छ।
सर, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जसरी अब हामीले समग्र राजनीतिको विषयमा त कुराकानी गऱ्यौँ, उपनिर्वाचनको विषयमा पनि कुराकानी गऱ्यौँ। अब हामी कृषि प्रधान देश भनेर चिनिन्छ नेपाललाई चाहिँ। मैले भर्खरै यो असार 15 को दिनमा चाहिँ एउटा रिपोर्ट पढेको थिएँ। पहिला चाहिँ नेपालले चामल साउथ कोरियासम्म चाहिँ निर्यात पठाउँदो रहेछ भनौँ न। अब अहिले पछिल्लो समय चाहिँ जम्मै आयात मात्र हुन्छ, चामल नेपालमा उत्पादन भएको चामल नेपालीलाई नै पुग्दैन। अब निर्यातको कुरा त छोडिदिउँ, यो यस्तो अवस्था आयो। हामी रोजगारीको कुरा गरिरहेका छौँ, तर व्यवसाय गर्नका लागि अथवा कृषि गर्नका लागि चाहिँ अहिलेको पछिल्लो युवा पुस्ता पनि कृषितिर चाहिँ मन लाउँदैन। अब यो यसमा पनि राज्यको कमजोरी त छ, किनकि राज्यले लगानी गर्दैन, राज्यले त्यसका लागि प्रोत्साहन गर्दैन। अब स्वयं युवा वर्गले चाहिँ कृषि क्षेत्रलाई कसरी प्रायोरिटीमा राख्नुपर्छ, यसबारेमा पनि तपाईँको सुझाव के छ?
अनि मैले तपाईँ कृषि क्षेत्र भनेको हाम्रो सम्भावनाको क्षेत्र हो।
हजुर।
अब हिजो तपाईँले भनेको डेटाभन्दा त अहिले उत्पादन बढी छ। अब हाम्रो के भयो भने अब अहिले यातायातको फेसिलिटीले गर्दा अब यो एउटा कारण चाहिँ तपाईँको हाम्रो व्यवसायीले धान पहिले बेच्छ, त्यो इन्डियन व्यवसायीकोमा जान्छ। तराईतिर धान सिधै गएर इन्डियन व्यवसायीले त्यो धान हामी कहाँ कुटेर हामी कहाँ आउँछ। अघि मैले भने अहिले बोर्डर एरियाको कन्ट्रोल हामी कहाँ छैन, किनभने अब हाम्रो चाहिँ किसानले चाहिँ सस्तोमा बेच्छ कि पहिले नै गएर तपाईँले तराईतिर जानु भने त्यहाँ ठेकेदारहरू हुन्छन्, बिहान बनियाहरू आउँछन्, अनि चाहिँ तपाईँले धान रोप्नुहुन्छ 200 400 500 त उसले पहिले नै आएर अनि उसले भाउ काट्छ, बुझ्नु भएन।
हजुर।
अब किसानको चाहिँ 10वटा ऋण हुन्छ, पैसा छोरीको बिहा गर्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, के गर्नु पऱ्यो, उसले पहिले नै बिहा काटेको हुन्छ। त्यो चामल घुमी फेरि इन्डिया जाने हो कि। हामी कहाँ त्यस्तो खालको मिलहरू पनि छैन। अब यो चाहिँ यसको अनुसन्धान भएको छैन, हामी डेटामा बोलिरहेछौँ। धानको उत्पादन मेबी मलाई पहिलेको भन्दा किनभने पर हेक्टर बढी 50 मन फल्ने ठाउँमा अहिले 110 मन फल्छ यो मलको प्रयोगले, त्यो चाहिँ डेभलप भएको छ। अनि अर्को कुरो तपाईँको केही व्यावसायिक मान्छेको इन्ट्री पनि भएको छ तरकारी खेतीमा, यस्तो उसमा चाहिँ भएको हुन्छ, तर त्यसको भोलम सानो छ। अघि मैले भने हामी व्यावसायिकरणमा चाहिँ इनोभेसन हुनु पऱ्यो, टेक्नोलोजी हुनु पऱ्यो के। अब यो सिड फर्टिलाइजरको चाहिँ कुरा हुनु पऱ्यो। जसरी जापानले अमेरिकाले सिड फर्टिलाइजरमा इनोभेसन गरे, अब हामी कहाँ त्यो इनोभेसन छैन। तपाईँले अघि मैले तपाईँले अब यो कृषिसँग पशुपालन नै पऱ्यो। एउटा मान्छेले तपाईँको चाहिँ पशुपालन गरेर चाहिँ सुनसरी यता सप्तरीको छेउमा यहीँ नेपालमा पढे चाहिँ सुनसरीमा उसले चाहिँ राम्रो जातको गाई पनि पाएन कि।
अनि उसले पुरा सबै न्यू टेक्नोलोजी गरेर गर्दाखेरि त्यो खालको चाहिँ गाईको बाछा पनि पाएन क्या। भन्नाले हामीले चाहिँ त्यो खालको टेक्नोलोजी इन्ट्रोड्युस गर्न सक्, किनभने त्यस खालको कृषि प्राविधिकहरू, त्यस्तो खालको मेन पावर हामीसँग छैन। त्यो खालको इनोभेसन हामीले त्यो सिड, त्यो फर्टिलाइजर हामीले चाहिँ उत्पादन गर्न, हामीसँग पहिले पञ्चायतको पालामा चाहिँ ब्रिटिसहरूको समयमा पाखरिवास केही परवानीपुर केही ठाउँमा चाहिँ त्यस्ता कृषि अनुसन्धान केन्द्र थिए, तिनी पनि अहिले व्यवहारिक अवस्थामा छन्। मैले भनेको अब अनुसन्धान बिनाको कृषि हुन सक्दैन। अब मैले अब चाइनाकै कुरा गरेँ, तपाईँले अघि मैले भने पशुपालन चाइनाले गर्यो भने एउटा मान्छेले 1000 गाई पाल्छ, भैँसी भने 1000 पाल्छ, कुखुरा भने 5000 पाल्छ। हाम्रो कति छन् त्यस्ता व्यवसाय? हामीसँग व्यवसाय अब खेती गर्नेले कति बिघामा खेती गर्छ? त्यसले गर्दा अब मैले अस्ति चाहिँ त्यही वीरेन्द्र बहादुर चाहिँ बस्नेतले नै एउटा मिल खोलेको रहेछ, कहिले 4000 चाहिँ तपाईँको चाहिँ किसानलाई चाहिँ बिघामा हुने किसानलाई त्यहाँबाट चाहिँ म्यानुफ्याक्चरिङ गरेर धान बेच्ने भन्ने। अनि उसले चाहिँ त्यहाँ सिड पनि दिएको, मैले ऊ पनि दिन्छु भनेको। अनि उसले उसको भनाइ सुने, मैले इन्टरभ्यू सुनेको थिएँ उसको, एक बिघाबाट एउटा मान्छेलाई एक बिघाबाट 2 लाख अनि तोरीको 80 लाख, 2 लाख 80, 3 लाख एक बिघाबाट त हो नि एउटा किसानले पाउनु भनेको सानो किसान थोरै हुँदैन, त्यति त हुँदैन नि त। भनेपछि हामी कहाँ त्यस्तो खालको इनोभेटिभ इन्टरप्रेनर पनि छैन।
हजुर।
त्यो इनोभेटिभ इन्टरप्रेनरलाई इन्करेज गर्न राज्यले नीति बनाउनु पर्यो। अघि मैले सिड फर्टिलाइजरको लागि फर्टिलाइजरको कारखाना खोलेको छैन। अनि अहिले हाम्रो इरिगेसन पनि प्रायोरिटीमा छैन। अहिले हामी कहाँ प्रायोरिटी बाटो मात्रै छ, जहाँ पनि रोड कनेक्टिभिटी। पहाडमा इरिगेसनको सम्भावनामा इरिगेसन फेसिलिटी बढाउने, ठुलो पनि कुलो बनाउनु ठुलो लगानी पनि लाग्दैन। त्यसले गर्दा यो राज्यको प्रायोरिटी नपर्दाखेरि अनि अघि मैले भने हाम्रो चाहिँ जुन चाहिँ सबभन्दा पहिले सोइलको टेस्ट हुनु पऱ्यो, कहाँ कहीँ उत्पादन हुन्छ भनेर फलफुल सबै त्यो इन्भेस्टिगेसन गर्नु पऱ्यो, अनि पानी कम पर्ने खालको त्यही किसिमको सिडहरू डेभलप गर्नु पऱ्यो। त्यसले गर्दा अहिले मैले हाम्रा जङ्गल, मैले चाइनालाई तपाईँले हेर्नु भने जङ्गलभित्र केरे केरा उत्पादन छ, जङ्गलभित्र बाँसको उत्पादन भएको छ, गाईबस्तु पालिया छ, कुनै किसान छैन, तरकारी खेती गरेका छ। अनि त्यो किसानले तपाईँको आफै जिम्मेवार भएर गरेको छ। हामी कहाँ त्यो वातावरण त भएन। अब जग्गा चक्लाबन्दी भएको छ, बाटो गयो, तराईको तल तलसम्म काँडसम्म तपाईँको घडेरी भन्ने मान्छेले बेचे। हाम्रो लेनको पोलिसी पनि ठिक छैन। अनि त्यसले गर्दा अब तपाईँ कृषि चाहिँ अब मल कहिले पनि पाउँदैन, इन्डिया बोर्डरबाट ल्याउनु पऱ्यो भनेपछि अनि हाम्रो ठुलो लगानी हिँड्नु पऱ्यो। त्योभन्दा लगानी गर्नुभन्दा तपाईँको चाहिँ घाटामा गएको, मेरो एकजना दाइले चाहिँ खेती गरेको चाहिँ बिघाको 10,000 नै आएन फाइदा हुनु। भनेपछि त्यसले गर्दा यो के हामी सस्तो चाहिँ महँगो बिउ र चाहिँ मल किनेर चाहिँ अनि महँगो चाहिँ लेबर किनेर, किनभने हाम्रो मान्छेहरू सबै चाहिँ लेबर गर्न बाहिर गए, कामदार पनि पाउँदैन, अनि टेक्नोलोजी हाते ट्र्याक्टर लगायत यो पनि हामीसँग उपलब्ध छैन। त्यसले गर्दा के हुन्छ भने जापान, चाइना तपाईँले हेर्नु भने उनीहरूले गरेको खेती युट्युबमै हेर्नु भने तपाईँले देख्नुहुन्छ उनीहरू कस्तो हाई टेक्नोलोजी प्रयोग गरिरहेको छ, जमिन पनि चाहिँदैन उनीहरूलाई होइन। अब तपाईँले इन्डियाकै हेर्नु भने तपाईँको हेर्नु न, बाटो बनाउनेदेखि कृषिको कत्रो चाहिँ कुरा छ। तपाईँको त्यहाँको युनिभर्सिटी हेर्नु भने त 2000 4000 बिघामा चाहिँ रिसर्च गरेको देखिन्छ। हामी कहाँ त्यस्तो इन्स्टिट्युसन, त्यसले गर्दा हामीले नगरेर हो, हामी कहाँ सम्भावना छ। अघि मैले भने हामी मन्त्रालय चलाउँछौँ, त्यो विज्ञता भएको मान्छे हुँदैन, हाम्रो फरेन रिलेसन गर्ने मान्छे राम्रो छैन, हाम्रो कृषि मन्त्रालय चलाउने मान्छे राम्रो छैन, हाम्रो कानुन मन्त्रालय चलाउने राम्रो छैन, समग्र भन्नाले यो चाहिँ के भने हाम्रो चाहिँ नलेजको नि ल्याकिङ हो, गर्न सक्ने चाहना पनि कम छ। अब सत्तामा जाँदा सत्ता जोगाउँदा जोगाउँदै 20औँ सरकार गए, 30 वर्षमा चाहिँ कति 30औँ सरकार भयो, एक वर्षभन्दा छैन। त्यसले गर्दा हामी सत्तामा जाने, मन्त्री हुने, प्लेटमा नाम लेखाउने, अनि गाडी सुविधा लिने, त्यसैमा रमाइरहेछौँ। अब देशको आवश्यकता एउटा हो। अब मैले अब कृषि चाहिँ हाम्रो, मैले अघि भने हाम्रो पहाडमा फलफुल खेतीको धेरै सम्भावना छ, त्यस्ता फाँटहरू छन्, तर त्यसको स्टडी अनि त्यसको चाहिँ तपाईँको कृषिलाई, किसानलाई इन्करेज गर्ने, किसानलाई चाहिँ लगानी गर्ने वातावरण बनाउने, किसानलाई ब्याङ्किङ फेसिलिटी दिने, किसानलाई लोनको सुविधा दिने, यो खालको नीति राज्यले नलिएपछि कुनै पनि व्यवसाय अनि उत्पादन गरेको मार्केट पनि छैन। अघि मैले भने तरकारी उत्पादन गरेपछि इन्डियाको तरकारी आउँछ, इन्डियाको चाइनाको प्याज आउँछ, चाइनाको स्याउ आउँछ। त्यसले गर्दा यो चाहिँ यो टोटल राज्यको नियतसँग, राज्यको गभर्नेन्ससँग जोडियो हुनाले जबसम्म राज्यमा इमान्दार मान्छे हुँदैन यो विकृति र विसङ्गतिले अनि के हुन्छ भने अघि मैले भने हाम्रा मान्छे दुबई जान्छन्, अनि दुईवटा तिनवटा छोरा गाउँ गएका हुन्छन्, गाउँमा बाबु आमा बसिया हुन्छन्, अनि चामल किनेर बाबुआमाले खान्छ, भएको त्यही छ।
हजुर।
त्यो चामल चाहिँ हुँदा हुँदै अब यहीँबाट भएको चामल ल इन्डियामा गएर म्यानुफ्याक्चरिङ आउँछ, अनि मगाएपछि इन्डियन चामल भयो, नेपालीको भए पनि भएको थियो।
हस् सर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, तपाईँलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् सर, दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।